$45 जब सरकारको एस्टिमेट छ, लगत एस्टिमेट छ, अनि 305 को टेन्डरलाई किन स्वीकृत गर्नु, रिटेन्डर किन गर्न सकेन? त्यसमा प्रथम दृष्टिकोणमा जहाँबाट यो सुरु भयो त्यही भ्रष्टाचार सुरु भयो। यसलाई तपाईँ दाहिने हातेबाट काम समात्नुहोस्, बायाँ हातेबाट समात्नुहोस्, जे गरेर समात्नुहोस्, त्यसमा भ्रष्टाचार भएको छ, भएको छ, भएको छ। त्यसमा मेरो चाहिँ नि मैले जति अध्ययन गरेँ त्यसबाट कुनै सम्झौताको रूपमा पुग्नु सक्ने ठाउँै देखाएको छैन। त्यति मात्रै होइन, 305 को टेन्डरलाई स्वीकृत गर्यो अनि 305 को टेन्डरलाई स्वीकृत गरेर 145 को हाम्रो डिटेल प्रोजेक्ट रिपोर्टलाई 215मा कसरी खरिद ऐनले कहाँ त्यस्तो अधिकारहरू दिएको छ, कुन अधिकार प्रयोग गरेर चाहिँ नि हाम्रा प्रारम्भिक तहका जो जो बसेका छन् अहिले हामीले जसलाई नाम ल्याएका छौँ तिनीहरूले कसरी त्यो किन गरियो? यी प्रश्नहरू चाहिँ नि सामान्य प्रश्न होइनन्। त्यो फरक पूरक मत जो राखेको छ त्यसमा पनि म सहमत छु, त्यसमा मेरो असहमति होइन। हामीले त्यो छुट्यायौँ अथवा त्यही लमसममा पठाउँदाखेरि हेर्ने ठाउँबाट हेर्ला। अब बाँकी रह्यो कोसँग सरकारसँग हामीले दसौँचोटिसम्म चाहिँ तत्कालीन समयमा को को अर्थमन्त्री थिए, को को के के मन्त्री थिए सोधे होइन माननीय सदस्य, कहिल्यै चिठीको जवाफ आएन। नआएपछि हामी यो बाध्यात्मक परिस्थितिमा के छ भनेदेखि तत्कालीन परिवेशमा नीति निर्णयको प्रक्रियामा को को थिए उनीहरू नीति निर्णयमा संलग्नहरूलाई कारवाही गरोस् भन्यौँ। हामीले त्यहाँ चाहिँ त्यति नै गऱ्यौँ।